तपाईँको मात्रै त्यो मात्रै उसमा जानुपर्छ, मेरो धेरै काम छन्।
सर ठिक छ कि सर, तर जवाफ ठ्याक्क प्रश्न जवाफ आउनु पर्यो भन्ने कुरा। यसरी सुन्नु न, तपाईँ यसरी रिसाउनु पर्ने त विषय नै होइन यो
अनि मैले भने नि त तपाईँलाई घरिघरि उसमा गराउनुहुन्छ त्यसो कस्तो कुरा गर्नुहुन्छ? अब यो अनुसन्धानको विषय छ, अनुसन्धान हुन्छ भनेर मैले त बुझ्नु परेन। अब म यहाँ
सर। महिनाभन्दा बढी भइसकेको छ, तपाईँ रिसाउनु पर्ने इस्यु नै थिएन यो।
तपाईँले एउटै कुरा चाहिँ होइन रिपिटेड भने भन्नुभयो कि
हो, मैले एउटा किन त्यो ठ्याक्कै जवाफै आएन सरबाट, नयाँ आइसके पछाडि त मैले त्यो म आएकै एउटा
अब त्यहाँ दुइटै पक्ष राख्नु पऱ्यो, उसमा यहाँ राख्नु पऱ्यो, छलफल गर्नु पऱ्यो त भनेकै छु त मैले। छलफल त उसमा गराउँछु नि।
कहिले गराउनुहुन्छ त्यस? अहिले अनियमितता भएको र नभएको ठ्याक्कै कसैले पनि भन्न सकेन क्या यो त, किनकि सूचना नै नदिइसके पछाडि त अनियमितता गरेको छ भने पनि त त्यो लुकाएर गरियो नि त।
त्यस्तो अब भयो, म यति नै भयो। अब योभन्दा बढी बोल्नुमा चाहिँ केही पनि छैन।
उहाँले दिनुभएको छ, तपाईँले आफैले पनि जवाफ दिनुहोस् भनेर भन्नुभएको छ, चिठी लेख्नु भएको छ, दिन्न उहाँ भन्नुहुन्छ। तपाईँले मागेको उत्तर पनि उहाँले दिनुहुन्न भने यहाँबाट कारवाही गर्ने अधिकार छ कि छैन, यसको बारेमा थोरै बताइदिनु।
अरू अब यो पत्राचार गरे अनुसारको विवरण प्राप्त भइसकेको छैन।
यो जवाफ कस्तो भयो भने सर, उही टालीटुली टाइपको भयो क्या, हामी गर्दैछौँ गर्छौँ। त्यो जवाफ त सर जसले पनि दिन सक्यो नि त। तपाईँ त सम्बन्धित एउटा कार्यालयको प्रमुखको कुर्सीमा बस्नु भएको छ नि सर। नवलपुरको कावासोती–४ र हुप्सेकोट–४ स्थित शंखदेव हसौरा सामुदायिक वन उपभोक्ता समूहमा मौलाएको वित्तीय अपारदर्शिता र नियमनकारी निकायको लाचारपनले अन्ततः मुठभेडको रूप लिएको छ। उपभोक्ताहरूले उठाएका गम्भीर आर्थिक प्रश्नहरूको जवाफ दिनुको साटो वन समितिले वडा कार्यालय, जिल्ला प्रशासन र डिभिजन वन कार्यालयका लगातारका निर्देशन र ताकेता पत्रलाई समेत व्यवस्था गर्दै टालटुले मात्रै जवाफ फर्काएको भन्दै रुष्ट बनेका उपभोक्ताहरूले श्रावण 6 गतेदेखि वन समूहको कार्यालयमा तालाबन्दी गरेका छन्। शंखदेव हसौरा सामुदायिक वन उपभोक्ता समूहको संस्थापक अध्यक्ष समेत रहनुभएका अधिवक्ता चेत प्रसाद डुम्री, स्थानीय शैक्षिक व्यक्तित्व जगन्नाथ पाण्डे लगायतका उपभोक्ताहरूको नेतृत्वमा वन समूहको मुख्य कार्यालयमा तालाबन्दी गरिएको हो। तालाबन्दी गर्ने उपभोक्ताहरूद्वारा सार्वजनिक गरिएको अपील तथा प्राप्त प्रमाणहरू अनुसार विवादको श्रृंखला 2083 सालको वैशाख 27 गतेबाट नै शुरू भएको देखिएको छ। उक्त दिन भएको समूहको भेलामा वर्तमान कार्य समितिको तर्फबाट मौखिक रूपमा मात्रै प्रस्तुत गरिएको संशोधित प्रतिवेदन आमदानी खर्चको हिसाब किताब पारदर्शी नदेखिएको तथा रु 17 लाख भन्दा बढीको तारबार निर्माण सम्बन्धी निर्णय बिल र भरपाई माग गर्दै गत जेठ 7 गते पहिलो लिखित निवेदन दिई सम्पूर्ण सूचना सार्वजनिक गर्न माग गरिएको थियो। 3 दिनभित्र सबै विवरण सार्वजनिक गर्न माग गरिए पनि उक्त मागको सुनवाई नभएको भन्दै उपभोक्ता जगन्नाथ पाण्डेले कावासोती–४ को वडा कार्यालयलाई बोधार्थ गराउँदै जवाफ माग सहितको निवेदन पेश गर्नुभएको देखिन्छ। माग गरिएका कागजात उपलब्ध नगराइएपछि त्यहाँका 46 जना उपभोक्ताहरूले संयुक्त रूपमा कावासोती वडा नम्बर 4 मा 2083 जेठ 11 गते छानबिनको माग गर्दै दोस्रो निवेदन दिएका थिए। त्यस्तै 2083 जेठ 13 मा वडा कार्यालयले वन समितिलाई सुशासनको प्रत्याभूति दिलाउन र आवश्यक विवरण उपलब्ध गराउन पत्रचार गरेको छ। 2083 जेठ 17 मा वडाको पत्रचारलाई समेत समितिले व्यवस्था गरेपछि पुनः 2082 श्रावण 1 गतेदेखि 2083 जेठ 17 सम्मका बैठक भेलाका निर्णय प्रतिलिपि माग गरी समितिमा निवेदन दिइएको थियो। 2083 असार 3 सम्म वन समिति र वडा कार्यालयबाट कुनै परिणाम नआएपछि उपभोक्ताहरूले डिभिजन वन कार्यालय र जिल्ला प्रशासन कार्यालयमा समेत उजुरी दर्ता गराएका छन्। 2083 असार 3 गते डिभिजन वन कार्यालयले वन समितिलाई सूचनाको हक सम्बन्धी कानून अनुसार 3 दिनभित्र कागजात उपलब्ध गराउन निर्देशन दिइयो। वन समितिले निर्णयको प्रतिलिपि भन्दै केही कागजात बुझाए पनि त्यो पूर्ण नभएको भन्दै असार 19 गते डिभिजन वनको पुनः ताकेता पत्रलाई समेत व्यवस्था गरिएको भेटिएको छ। समितिले डिभिजन वनलाई पठाएको प्रत्युत्तरमा आय व्यय प्रतिवेदन अनुसार वन तारबार खर्च मात्रै रु 17,40,297 देखाइएको छ। तर उपभोक्ताहरूले सही ठूलो रकमको लेखाजोखा र वास्तविक कागजात माग गर्दा समितिले उपलब्ध नगराएको निवेदकहरूको भनाइ छ। यसै सन्दर्भमा जवाफ माग्नको लागि हाम्रो टिम नै शंखदेव हसौरा सामुदायिक वनको कार्यालयमा पुग्दा समेत आगामी समयमा हुने उपभोक्ताको भेलामा मात्रै जवाफ दिन्छौं भनेर वन समितिका वर्तमान अध्यक्ष प्रेम प्रसाद तिवारी जवाफदेहिताबाट पछि हट्नु भएको छ। तालाबन्दीपछि कार्यालय परिसरमा तालाबन्दी गर्ने उपभोक्ता र अहिलेको वर्तमान कार्य समितिका विभिन्न पदाधिकारीहरूबीच केही बेर धक्का मुक्कीको अवस्था समेत सिर्जना भएको थियो। वर्तमान कार्य समितिले लिखित रूपमा सम्बन्धित निकायमा जवाफ पठाएको दावी गरे पनि उक्त जवाफ पूर्ण नरहेको, मागिएको बिल भाउचर एवं वास्तविक हिसाब किताब पारदर्शी रूपमा उपलब्ध नगराएको आन्दोलित उपभोक्ताहरूको आरोप छ। 3 दिनको कडा म्यादसहित अन्यथा ऐन नियमअनुसार कारवाही हुने चेतावनी पत्र काटियो, तर तोकिएको म्याद नागेर महिनौ बित्दा समेत कुनै ठोस कारवाही अघि बढाउन सकिएन। नियमनकारी निकायहरू जवाफ मागेर मात्रै बस्ने र समितिले टेर पुच्छर नलगाउँदा पनि मुख दर्शक बन्ने परिपाटीले समितिका पदाधिकारीहरूको मनोबल थप बढेको उपभोक्ताहरूको आरोप छ। लगातार कागजात लुकाउने र सरकारी निर्देशनको धज्जी उडाउने काम भएपछि प्रमाण तथा कागजातहरू फेरबदल वा नष्ट हुन सक्ने गम्भीर आशंका उत्पन्न भएकोले उपभोक्ताहरूले तालाबन्दी गरिएको बताएका छन्। सोही बाध्यताका कारण 2083 श्रावण 6 गतेदेखि वन कार्यालयमा तालाबन्दी गरिएको उनीहरूको भनाइ छ। तालाबन्दी गर्ने समूहले प्रमाणित कागजात, खर्चका बिल भरपाई, बैंक स्टेटमेन्ट र अभिलेखहरूको निष्पक्ष छानबिनका लागि उच्च स्तरीय स्वतन्त्र छानबिन समिति गठन गर्न माग गरेका छन्। उनीहरूले छानबिन समिति गठन भई सत्य तथ्य सार्वजनिक नभएसम्म र आपसी सहमति नजुटेसम्म कार्यालयको ताला नखोलिने समेत स्पष्ट पारेका छन्। सार्वजनिक सम्पत्ति र उपभोक्ताको साझा कोषमाथि उठेको प्रश्नमा सरकारी निकायहरू पत्र युद्धमा मात्रै सीमित हुँदा स्थिति तालाबन्दीसम्म पुगेको जानकारहरूको बुझाइ छ। अब पनि डिभिजन वन कार्यालय र स्थानीय प्रशासनले कागजी ताकेता छाडेर स्थलगत छानबिन र कानूनी कार्यवाही अघि नबढाउने हो भने यो विवाद अझ उग्र बन्ने निश्चित देखिएको छ। यसै सन्दर्भमा हामीले डिभिजन वन कार्यालय नवलपुरका प्रमुख अधिकृत विष्णु प्रसाद अधिकारीसँग तपाईहरूले नै सोधेको प्रश्नको समेत सही जवाफ नदिएपछि अब के हुन्छ त भनेर प्रश्न गरेका छौं। हामी यतिखेर डिभिजन वन कार्यालय नवलपुर आइपुगेका छौँ। परिदृश्यमा देखिसक्नु भएको छ डिभिजन वनका अधिकृत विष्णु प्रसाद अधिकारी हाम्रो माझमा हुनुहुन्छ। मैले सरलाई थोरै अनौपचारिक हिसाबले घटनाको विवरण बताइसकेको छु, यहाँलाई नै त्यो धेरै जानकारी पनि छ। अब यसरी जवाफै दिन्न भनेर त्यो अहमता देखाएर एकजना व्यक्तिले मागेको जवाफ मात्र पनि होइन, एक त कुनै पनि सार्वजनिक संस्थानको प्रमुख अथवा त्यहाँ कार्यरत व्यक्ति भइसके पछाडि एक एक व्यक्तिको लागि पनि जवाफदेही बन्नुपर्छ, हाम्रो नेपालको संविधानले त्यो भन्छ। यद्यपि उहाँले त एउटा समूह नै 46 जना बराबरको हस्ताक्षर त सरले फाइलमा अगाडि छँदैछ, उहाँले दिनुभएको छ। तपाईँले आफैले पनि जवाफ दिनुहोस् भनेर भन्नुभएको छ, चिठी लेख्नु भएको छ, दिन्न उहाँ भन्नुहुन्छ। अब उहाँलाई कारवाही कसले गर्ने हो? तपाईँले मागेको उत्तर पनि उहाँले दिनुहुन्न भने यहाँबाट कारवाही गर्ने अधिकार छ कि छैन, यसको बारेमा थोरै बताइदिनुहोस्।
धन्यवाद। अब यो जुन शंखदेव हसौरा सामुदायिक वन उपभोक्ता समूह होइन, हाम्रो जुन कावासोती नगरपालिका 4 नम्बर र हुप्सेकोट गाउँपालिकाको पनि वडा नम्बर 4मा रहेका उपभोक्ताहरूको संस्था सामुदायिक वन उपभोक्ता समूह जुन छ, त्यसमा त्यो उपभोक्ता समूहले चाहिँ त्यो जुन माग गर्यो होइन, हर हिसाब आम्दानी खर्चको आय व्ययको विवरणहरू माग गर्दाखेरि त्यो चाहिँ सामुदायिक वन उपभोक्ता समूहको नेतृत्व गर्ने निकाय जुन कार्यकारी समिति छ, त्यस कार्यकारी समितिले चाहिँ उपलब्ध गराउनुपर्छ र त्यो समूहप्रतिको चाहिँ जवाबदेहिता वहन गर्नुपर्छ। र अब यो विषयमा चाहिँ माग भइसकेपछि अब हामीले पनि पत्राचार गरेका छौँ र अब यो पत्राचार गरे अनुसारको विवरण प्राप्त भइसकेको छैन। प्राप्त चाहिँ उहाँले गर्नुभयो भने हामी त्यही अनुसार चाहिँ जानकारी पनि गराउँछौँ। अब यदि त्यहाँबाट जवाब प्राप्त भएन भने यो प्रचलित नियम कानुन अनुसार अगाडि बढ्ने विषय हुन्छ।
अब यो जवाफ कहिलेसम्म कुरेर बस्ने हो सर? यो हामीले पहिलो चिठी लेखेको समय अवधि हेर्ने हो भने पनि संविधानले पनि 35 दिनभन्दा बढीको समय अवधि त कुर्नु पर्दैन। कुनै पनि जवाफको लागि 2 दिन 3 दिनभन्दा लाग्दैन पनि। आफूले गरेको हर हिसाब, आफूले गरेको काम कारबाही त्यसको जवाफ दिनलाई त्यति लामो समय कुर्नु पर्दैन। यो त तपाईँले चिठी लेखेको पनि यति धेरै समय भइसकेको छ, जवाफ नपाउँदा अझै पनि जवाफ कुर्दैछौँ भनेर त अलिकति हामी आफै कमजोर भएका हौँ कि त, हामीले अझै उनीहरूलाई कारबाहीको दायरामा ल्याउन नसकेका हौँ कि त?
यसमा अब यो मूलत यसको चाहिँ प्राइमेरीली रेस्पोन्सिबल चाहिँ उपभोक्ता समूह नै हुन्छ। उपभोक्ता समूहले चाहिँ माग गरेपछि जानकारी गराउनुपर्छ होइन। उपभोक्ता समूहको चाहिँ भेलाले त्यो उसमा माग गर्यो भने उहाँले चाहिँ भेला चाहिँ बोलाएर जानकारी दिने अथवा उपभोक्ता समूहको भेलाले पनि यो विषयमा छलफल गर्ने, त्यो विषयमा प्रवेश गर्न सक्ने विषय रह्यो। अब डिभिजन वन कार्यालयले चाहिँ अब नियमन गर्ने उपभोक्ता समूहहरूको जुन गतिविधिहरू, सामुदायिक वन व्यवस्थापन र उपभोक्ता समूह सञ्चालन, ती सबै गतिविधिहरूलाई नियमन गर्ने निकाय पनि हो र त्यहाँ उपभोक्ता समूहको लेभलबाट चाहिँ छलफल भएर समाधान चाहिँ निस्केन भने र यहाँ चाहिँ अब जुन माग गरेर आइरहेको छ यसको विषयमा पनि समूहलाई जानकारी प्राप्त हुने त्यो अवस्था भएन भने डिभिजन वन कार्यालयले नियम कानुन अनुसार आफ्नो कार्य।
अनि मैले अघि सर समय सोधेँ कि त्यो समय अवधि कहिलेसम्म दिने हो? 3-4 वर्षसम्म।
हामी कुरेरै बस्दिने उनीहरूलाई।
3-4 वर्षको कुरा भएन, 3-4 वर्षको कुरा भएन। उपभोक्ता समितिको चाहिँ त उसमा यो साधारण सभा हुन्छ नि त, आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र त उहाँहरूले चाहिँ साधारण सभा चाहिँ गराएर जुन वार्षिक प्रगति प्रतिवेदन तयार गर्नुपर्छ। गत आर्थिक वर्षको वार्षिक प्रतिवेदन तयारी भयो, अनि आउने वर्षको आर्थिक होइन यो चाहिँ आउने हाम्रो चाहिँ वार्षिक कार्ययोजना तयार गर्नु पर्यो, अनि लेखा परीक्षण चाहिँ गराउनु पर्यो, लेखा परीक्षणलाई चाहिँ अनुमोदन गराउनु पर्यो। यी सबै कामहरू हुन्छ नि त 3 महिनाभित्र हुने यी जुन कामहरू हुन् यी कामहरूमा उहाँहरू चाहिँ लाग्नुपर्छ।
यो त गत आर्थिक वर्षको काम कारबाहीको बारेमा मागिएको छ नि, गइसकेको गत आर्थिक वर्ष।
हो, यो गत आर्थिक वर्षको भनेको गत आर्थिक वर्षकै अडिट हुने हो नि त। यो गत आर्थिक वर्षको चाहिँ यसमा होइन लेखा परीक्षण हुन्छ। त्यो गत आर्थिक वर्षको यो 82-83 को लेखा परीक्षण भइसकेपछि त्यसलाई चाहिँ उपभोक्ता समूहमा चाहिँ छलफल गराउने, त्यसमा
यहाँ 81-82को विषयमा पनि 81-82मा भएका काम कारबाहीका गरिएका काम कारबाहीका विषयमा पनि माग छ।
हजुर।
यो त अर्को आर्थिक वर्ष आइसक्यो कि सर, माग भएको त गत सालको हो कि, त्यो त दिनुपर्ने होला, देखाउनु पर्ने होला नि, होइन र?
त्यो अब ती विषयहरू पनि त साधारण सभामा त उपभोक्ता समूहले माग गरेपछि जानकारी गराउनु पर्यो, उहाँले जानकारी गराउनु।
त्यो त गराउनु भएन, गराउँदिनँ नै भन्नुभयो। मैले दिन्न, जानकारी नै दिन्न शब्द यो प्रयोग गर्नु भएन, के गर्छस् गर त भन्नु भएन, किनकि मैले जानकारी नै दिन्न भनेको मान्छेले अरू बोल्नु भएन धेरै। अरू बरु त्यहाँ त्यो जानकारी माग गर्न आउनेहरूलाई अन्य शब्दहरू तुच्छ वर्डहरू प्रयोग गरेको बरु सुनियो, होइन? उहाँले खास विषय केन्द्रित भएर बोल्नु भएन, अनावश्यक कुराहरू गर्नुभयो बरु। अध्यक्षले को कुरा गर्दैछु मैले, अन्य पनि धेरै हुनुहुन्थ्यो त्यहाँ। यद्यपि अब उहाँले दिन्न नै भने पछाडि हामी कहिलेसम्म कुरेर बस्ने त?
अब यहाँ मैले चाहिँ अब होइन माग चाहिँ गरेँ, उहाँले दिन्न भनेर चाहिँ भन्नुभएको छैन। अब दिन चाहिँ अब एकदम तागेदा लगाएर हामी चाहिँ त्यो जानकारी सबै जानकारी चाहिँ यहाँ पेस गर्न लगाउँछौँ। अब जानकारी गराउनु भएन भने प्रचलित नियम कानुन अनुसार अगाडि बढ्छ।
के छ खास? यदि उहाँले जानकारी नै दिनु भएन अथवा जानकारी उहाँले दिएको जानकारी यस्तै गरी आयो, जसरी योभन्दा अगाडि जानकारी दिनुभएको छ त्यसै गरी नै आयो भने के हुन्छ कारबाही चाहिँ?
अब त्यसको विषयमा त डिटेलमा जानकारी चाहिँ गराउनुपर्छ र त्यसलाई चाहिँ उपभोक्ता समूहलाई चाहिँ सबैले थाहा पाउने गरेर चाहिँ त्यसलाई चाहिँ जानकारी चाहिँ गराउनुपर्छ। उपभोक्ता समूहले बुझ्ने गरेर चाहिँ उहाँले जानकारी गराउनुपर्छ माग भएको विषय। अब उसमा भएन भने उपभोक्ता समूह आफैले पनि होइन त्यो कारबाहीको लागि प्रक्रिया अगाडि बढाउँछ।
कानुनी कारबाही चाहिँ के हुन्छ भन्ने मेरो प्रश्न। ठ्याक्कै उहाँलाई के सजाय हुने हो? उहाँले यदि गलत गर्नुभएको छ भने कति समयसम्म, कुन कुन अवस्थामा कति समयसम्मको जेल सजाय हुने हो कि अथवा केही भरपाई तिर जरिवाना तिरेर उहाँ जाने हो कि अथवा चाहिँ होइन एकचोटिलाई ल ठिक छ माफी दिने हो कि, कानुनमा केही न केही व्यवस्था त होला नि।
होइन, त्यो के छ यथार्थ पहिले त त्यो बुझ्नै पऱ्यो नि। अनुसन्धानको विषय भयो कि अनुसन्धान भएर प्रमाणित भएपछि अनि त्यसपछि कारबाही केमा जाने भन्ने चाहिँ उसमा भयो। यो अनुसन्धानको विषय हुन्छ, अनुसन्धान गर्नुपर्छ यो विषयमा।
ठ्याक्कै सुरु कहिलेबाट हुन्छ हामीले अनुसन्धान गर्नु चाहिँ? अब यो मिति अथवा यति गतेबाट अथवा यसरी यो महिनाबाट हामीले चाहिँ यो कारबाही प्रक्रियालाई अगाडि लान्छौँ भन्ने विषय चाहिँ कहिलेबाट सुरु?
अब त्यो उहाँले जानकारी चाहिँ गराउँछु भन्ने चाहिँ भन्नुभएको छ, जानकारी गराउनु चाहिँ भएन भने त्यसपछि चाहिँ अगाडि चाहिँ बढ्छ।
त्यो त सर मैले मितिको कुरा गरिरहेको छु कि सर, यो जवाफ कस्तो भयो भने सर उही टालीटुली टाइपको भयो क्या, हामी गर्दैछौँ गर्छौँ, त्यो जवाफ त सर जसले पनि दिन सक्यो नि त।
मिति
तपाईँ त सम्बन्धित एउटा कार्यालयको प्रमुखको कुर्सीमा बस्नु भएको छ नि सर, त्यो जवाफले त उपभोक्ताहरू जो प्रश्न गरिरहेछन्, जसले ताला लागिसक्यो कार्यालयमा, अब त्यो ताला लागिसकेपछि झन् काम कारबाहीहरू रोकिने होला, कति उपभोक्ताहरू मारमा पर्ने होला, त्यसलाई त ताला खोल्नेपट्टि जानको लागि त जवाफदेही त हुनु पर्यो, उनीहरूले जवाफ त दिनु पर्यो। कहिलेसम्म?
समिति चाहिँ जवाबदेही बन्नु पऱ्यो उपभोक्ता समूहप्रति होइन। समूहलाई चाहिँ अनि अब यो विषयमा चाहिँ छलफल गर्ने, जानकारी गराउने, आर्थिक वर्षका कुन कुन आर्थिक वर्षका के के भएको छन् ती हरिसाबहरू चाहिँ उसमा देखाउने। अब यो वर्षको त 82-83 त अडिट गरेर होइन साधारण बेलाबाट अनुमोदन गराउनुपर्छ। ती विषय चाहिँ छन्, कानुनी हिसाबले बाध्यकारी छन् कि 3 महिनाभित्र गर्नुपर्ने।
सबै कुरो बुझ्यौँ कि सर, कानुनले दिनुपर्छ भनेको छ, बाध्यकारी छ, तर समस्या जति के हो भने ताकेता गरिरहे। तपाईँ यहाँ डिभिजन वन कार्यालय मात्र नभएर जिल्ला प्रशासन कार्यालयमा पनि उनीहरूले निवेदन दिए, ती उपभोक्ताहरूले तपाईँको वडा कार्यालयमा पनि निवेदन दिए, ठाउँ बाँकी कोही पनि रहेन कि। अब सिधै अदालतमा गएर मुद्दा हाल्न बाहेक अरू बाँकी त कोही पनि छैन। अब तपाईँको जवाब म आफैले चित्त बुझाउन सकिरहेको छु भने ती उपभोक्ताले कसरी चित्त बुझाउलान्? तपाईँ आफै कन्भिन्स हुनुहुन्छ तपाईँको जवाफबाट?
म कन्भिन्स छु, अब उपभोक्ता समूहको होइन भेलामा ती विषयहरू अब सबै विषयहरू जानकारी गराउनु उपभोक्ता समितिको तर्फबाट होइन दायित्व जिम्मेवारी हो। भएन भने त्यो चाहिँ अनुसन्धानको विषय हुन्छ।
अनुसन्धान चाहिँ गर्दाखेरि
त्यही त के त्यो समयावधि दिइन्छ होला नि त, कहिलेसम्म कुरिने? मेरो प्रश्न अघि नैदेखि सुरुदेखि नै अहिलेसम्म यही एउटा मात्र।
अब यो दुइटै पक्षलाई छलफल गराउनुपर्छ। त्यसपछि अनि त्यो उसमा निचोडमा चाहिँ आएन भने अनि त्यसपछि बल्ल समयमा प्रवेश गर्ने भन्ने कुरा हुन्छ।
यसको समय तोकिएको हुँदैन।
समय अहिले
यति समयभित्रमा जवाफ दिएन भने सिधै कानुनी कारबाहीमा जाने भन्ने चाहिँ हुँदैन।
जाने भन्ने छैन, छैन, छैन। कानुनमा त्यस्तो अब यदि समयभित्र जवाब नआयो भने यसरी कारवाही गर्ने भन्ने उसमा छैन। दिने तोकेर तपाईँले भने जस्तो चाहिँ छैन, कानुनमा चाहिँ छैन। हामी चाहिँ अब यसलाई चाहिँ अब सिरियसली अनुसन्धान हुन्छ।
तर नेपालको संविधानले 35 दिनभित्र सूचनाको हक प्रयोग गरेर यदि कसैले सूचना मागेको छ भने 35 दिनभित्रमा सूचना दिएन भने त कानुन अनुसार कारबाही हुन्छ त। नेपाल संविधानले त त्यो उल्लेख गरेको छ त सर, होइन?
अब त्यो विषय उहाँले अब
त्यो त 3 महिना बितिसक्यो नि सर।
ठिक
तपाईँ एउटा कार्यालयको प्रमुख, डिभिजन वन कार्यालयको प्रमुख हो नि सर, त्यो पदमा बसेको व्यक्तिले सूचना माग्दैन पाउनु भने उपभोक्ताले कसरी पाए त?
होइन, उहाँले चाहिँ दिनुपर्छ।
दिनु भएन के सर?
अब यो मलाई धेरै डिस्कस नगर्नुहोस् तपाईँ।
होइन, सुन्नु न
एउटा कुरामा चाहिँ एउटा कुरा तपाईँको मात्रै त्यो मात्रै उसमा जानुपर्छ, मेरो धेरै काम छन्।
सर, ठिक छ के सर, तर जवाब ठ्याक्क प्रश्न जवाब आउनु पऱ्यो भन्ने कुरा।
अनि मैले भने नि त तपाईँलाई
यसरी सुन्नु न, तपाईँ यसरी रिसाउनु पर्ने त विषय नै होइन यो।
घरिघरि उसमा गराउनुहुन्छ, त्यत्रो इन्फर्मल कुरा गरेर उसमा गरेपछि तपाईँले उनीहरूलाई उहाँले जवाब दिनुहुन्छ, जवाब दिएन भने कानुन अनुसार उहाँको काम अनुसार भयो भने कानुन अनुसार कारवाही अगाडि बढ्छ त भनेकै छु त मैले।
हजुर, मैले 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 समय सोधेको के सर, अरू
समय तपाईँ समय एक गते एक दिन दुई दिन तिन दिन भनेर समय दिन सक्दिनँ म। कस्तो कुरा गर्नुहुन्छ? अब यो अनुसन्धानको विषय हो, अनुसन्धान हुन्छ भनेर मैले त बुझ्नु परेन। अब म यहाँ
सर 3 महिनाभन्दा बढी भइसकेको छ, तपाईँ रिसाउनु पर्ने इस्यु नै थिएन यो।
तपाईँले एउटै कुरा चाहिँ होइन रिपिटेडली भने भन्नुभयो कि
हो, मैले एउटा किन कि त्यो ठ्याक्कै जवाफै आएन सरबाट, नआइसके पछाडि त मैले त्यो म आएकै एउटा
अब त्यो दुइटै पक्ष राख्नु पऱ्यो, उसमा यहाँ राख्नु पऱ्यो, छलफल गर्नु पऱ्यो त भनेकै छु त मैले। छलफल त उसमा गराउँछु नि।
कहिले गराउनुहुन्छ त्यस?
अब यो उसलाई पहिले जवाब नदिने मान्छेलाई बोलाउनु पऱ्यो, त्यसपछि अरू पक्षहरू बिहान एउटा आएर चाहिँ उसमा विज्ञप्ति यहाँ दिनुभएको छ, त्यो छ होइन, विज्ञप्ति भनेर एउटा चाहिँ यहाँ राख्नुभएको छ कि दुइटै पक्षलाई राखेर अनि बोलाएर अनि छलफल गर्नु पऱ्यो। कहिले राख्नुहुन्छ साधारण बेला, पहिले त त्यसो सहजीकरण गर्ने हिसाबले जानु पऱ्यो नि। अब दिन तोकेर के कारबाही गर्नुहुन्छ भनेपछि जवाब आउँछ।
मैले सोधेको त्यो होइन, ठ्याक्कै उपभोक्ताले के सोधिरहेको छन् भने यत्रो समयसम्म डिभिजन वन कार्यालयले किन कारबाहीको दायरामा उनीहरूलाई ल्याएन, यसरी जवाबदेही हुँदैनन् भने उनीहरूले भित्रभित्र अझै के के गरे गरे। यो समय तन्काउँदै जाँदा त प्रहरीले पनि के भन्छ, अपराध भइसकेको ठाउँमा कसैलाई छिर्न पनि दिँदैन नि, त्यो किन दिइँदैन भन्दा त्यसलाई त्यसले चाहिँ मोडिफाई गर्न सक्छ, त्यहाँ अपराधलाई लुकाउन सक्छ, त्यहाँ भएका सबुतहरू मेट्न सक्छ। अब ऊ नै कार्यालय प्रमुख भएर बसिराख्ने, उसले अनियमितता गरेको चाहिँ शङ्का उपभोक्ताले गरेरै सूचना माग गरेका हुन् होइन र?
त्यो त उपभोक्ता समूहले साधारण सभा बोलाउँछ, कारवाही गर्न पनि सक्छ नि, अध्यक्षले कारवाही गर्न सक्दैन, सक्ने प्रावधान पनि छ नि, व्यवस्था छ। उपभोक्ता समूहको भेलाले साधारण भेलाले अनुमोदन गरेर कारवाही गर्ने, कारवाहीको लागि सिफारिस गर्ने सबै गर्न सक्छ होइन।
तर भर्खरै मात्र निर्वाचित बहुमतले निर्वाचित भएर आएको त्यो समूह
त्यस्तो बहुमतले निर्वाचित भनेर सधैँभरि होइन त्यो उसमा अब अनियमित कामहरू गरेर बसिरहनुपर्छ भन्ने चाहिँ त छैन नि त। त्यस्तो छ भने त उपभोक्ता समूहले हटाउन सक्छ।
त्यो त छैन नि, त्यो त छैन।
तपाईँले भने जस्तो अनियमित भएकै रहेछ भने उपभोक्ता समूहको भेलाले विशेष भेला गरेर पनि होइन अर्को उसमा नेतृत्व
त्यो होइन, अनियमितता भएको र नभएको ठ्याक्कै कसैले पनि भन्न सकेन क्या यो त, किनकि सूचना नै नदिइसके पछाडि त अनियमितता गरेको छ भने पनि त त्यो लुकाएर गरियो नि त।
अब भयो, म यति नै हो। अब योभन्दा बढी बोल्नुमा चाहिँ केही पनि छैन।
हस् हस्, धन्यवाद सर।
ल।
यो पक्षको माग भनेकै यही मात्र छ कि एउटा निष्पक्ष छानबिन समिति गठन गरियोस्। त्यो समिति गठन सबैको छलफलमा, सबैको सहभागितामा छलफल गरेर एउटा छानबिन समिति गठन गरेर त्यो छानबिन समिति गठन गरिरहेको दिन ताला खोलिनेछ, उहाँहरूको भनाइ यही नै छ। हवस् त, यो एक्सक्लुसिभ रिपोर्ट अहिलेलाई यति नै। यहाँ हाम्रो विचार, हाम्रो विश्लेषण केही पनि छैन। तपाईँ आफै विवेकी हुनुहुन्छ, सो विवेकी हुनुहुन्छ, तपाईँ आफै ज्ञानी हुनुहुन्छ, तपाईँ आफ्नो सो विवेक, आफ्नो ज्ञान प्रयोग गर्नुहोला। र खास यो घटना हुनुमा यस पछाडि कहाँ को दोषी छ त्यो तपाईँ आफ्नो विवेक प्रयोग गर्नुहोला। त्यो निर्णय तपाईँको हातमा, तपाईँको जिम्मेवारीमा छोड्दै क्यामेरामा साथ दिने सीएम सापकोटालाई विशेष धन्यवाद भन्दै दिपेन्द्र रेग्मी अहिलेका लागि छुट्टिन्छु। नमस्कार।